Everything is a process होइन, हरेक कुराको एउटा प्रक्रिया छ, अनि त्यो प्रक्रिया पुरा हुनैपर्छ। सो यदि म कुन अवस्थामा छु त्यो मैले बुझेँ भने त्यो प्रक्रिया स्वीकार्नलाई पनि मलाई सजिलो हुन्छ नि त होइन। जस्तै एकछिनलाई खाना पाक्नलाई आधी घन्टा लाग्छ भने त्यो आधी घन्टा लाग्छ भनेर मलाई थाहा छ भने चाहिँ म एकदम एक्सेप्ट गरेर बस्छु कि it टुक्स 30 मिनट्स है पाक्नलाई।
पर्खन सक्छौँ।
होइन त। अब म कुनै रेस्टलेस अवस्थामा छैन किनभने I know कि 30 मिनट्स लाग्छ यार, होइन त। तर यहाँनिर हामी ए कहिले निस्किने होला यार, 4 महिना भइसक्यो यार, 5 महिना भइसक्यो यार भनेर बसिरहेछ भन्नु मतलब उसलाई त्यो बुझाएकै छैन, उसलाई थाहै दिएको छैन कि why he need to stay there for 6 month अथवा 1 इयर। त्यो त बुझाउनु पऱ्यो नि,
कसै न कसैले एजुकेट गराइदिनु
होइन। सुरुको अवस्थामा नहोला, ऊ त्यो बुझ्ने अवस्थामा हुँदैन होइन।
त्यो स्टेज।
त्यो स्टेज पार भइसकेपछि त उसले अब सोध्छ नि त, अब चाहिँ के त, किन त, किन उसले त आफूलाई हेर्न सकिरहेकै छैन, ऊ त्यति सक्षम भए त रिहाबमा आउनै पर्दैन नि।
हो। पर्दैन।
होइन र? त्यसको लागि त हामी बसिरहेछौँ। सो उसलाई बुझाउनु पऱ्यो कि कन्भिन्सिङ हुनु पऱ्यो नि त। उसको ट्रिटमेन्ट थेरापी जुन थेरापीमा ऊ बसिरहेछ, जुन चाहिँ उसको लागि एप्लिकेबल भइरहेछ वा हामीले गरिरहेछौँ, त्यो चिज चाहिँ this is why है you need this, त्यो त भन्नु पऱ्यो नि त, होइन र? भनेपछि फेरि अहिले बुझाउन सक्नु पऱ्यो। त्यो चिजहरू ल्याक्फे सर्भिसकै प्रोभाइडरको कुराहरू आउँछ होइन, त्यो चिजहरू छैन। अब हामी सबैलाई एउटै इँटा बना जस्तो गरेर गर्छौँ, सबैलाई एउटै फर्मेट खाँचोमा हाल्यो निकाल्यो जस्तो गर्छौँ,
एउटै बास्केटमा राखिदियो सक्यो।
हामी ग्रुपमै राखे तापनि इन्डिभिजुअल ट्रिटमेन्ट हो। इन्डिभिजुअल फरक छ, साइकोलोजी फरक छ, पर्सनालिटी फरक छ, उसको अपब्रिङ्गिङ फरक छ, अन्डरस्ट्यान्डिङ लेभल फरक छ, क्यापेसिटी फरक छ, स्ट्रेन्थ फरक छ, हरेक कुरा फरक छ नि। ओन्ली सिमिल्यारिटी भनेको ड्रग एडिक्सन वा एडिक्सन मात्रै।
एडिक्सनको फर्म चाहिँ
होइन र, त्यो मात्रै सिमिलर हो नि त। त्यो एउटा सिमिल्यारिटीले गर्दा हामीले अरू चिजहरूलाई इग्नोर त गर्नु भएन नि त, होइन। हामी दुईजनाकै पर्सनालिटी फरक छ। म एकदम अग्रेसिभ मान्छे, कोही मसँग जुझ्न आयो भने त म नि भन्दिनँ र, भनेपछि मलाई ट्रिट गर्ने तरिका त फरक हुनु पऱ्यो नि, होइन। आफू एकदम प्यासिभ होला, एकदम स्टेरियो टाइप होला, भनेपछि आफूलाई ट्रिट गर्ने तरिका फरक हुन्छ। त्यो त सर्भिस प्रोभाइडरले एक्नोलेज गर्नु पऱ्यो नि त।